नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेलज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
पृथ्वीनारायण शाहलाई लिएर विभिन्न कोणबाट विभिन्न खालको व्याख्या हुन थालेको स्थिति छ यतिखेरसम्म आइरहँदाखेरि। जस्तो कसैले यो राज्य विस्तार भन्छन्, कसैले राज्य निर्माण, नयाँ राज्य देशको निर्माण भन्छन्, होइन? अब यो दुईटामा के हो र पृथ्वीनारायण शाह कस्ता राजा थिए? अब अहिले हामी किर्तिपुरमा पनि छौँ, होइन? अब यो सत्रधार्नी नाक कान काटिएको कुराहरू पनि जोडिएको छ, यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
अब पृथ्वीनारायण शाह एउटा मजबुत गोर्खा राज्य
हजुर,
विस्तार गरेकै हुनु, उनले गोर्खा राज्य नै बलियो थियो नि त सबभन्दा।
हो हो हो
त्यो बेला तपाईँ हामीले इतिहास पढ्ने न हो, तपाईँ हामी
हो
22-24 राज्यहरू थिए।
हो
नेपाल भन्ने देश चाहिँ परापूर्वकालदेखि थियो र त्यो नेपाल भन्ने देश चाहिँ 22-24 र उपत्यका आदि इत्यादिमा टुक्रिया थियो, थुमथुमका राजाहरू थिए भन्नुहोस् न।
हो, टुक्रिया थियो, हो
त्योभन्दा बाहेक छुट्टै देश तिनवटा देखिन्छ, एउटा कपिलवस्तु होइन, शुद्धोधनको देश छुट्टै देखिन्छ, एउटा सिमरनगढ र अर्को चाहिँ मिथिला।
हो, गढ हो, मिथिला हो, जनकपुरतिर।
यो तिनवटा नेपालभन्दा बाहिरका छुट्टै होइन, र अरू सबै चाहिँ बाँकी बसेका यी 22-24 नेपालै थिए। अब पृथ्वीनारायण शाह एक ढङ्गका महत्त्वाकाङ्क्षी राजा देखिन्छन् होइन, र उनले चाहिँ अब बलियो गोर्खा राज्य विस्तारको सपना देखे र विस्तारको क्रममा सुरु गरे।
हो,
राजाहरूको त्यो बेलाका सामन्त राजाहरू आफू सम्राट बन्न चाहन्थे नि त। तपाईँ इतिहासमा त्यो धार्मिक पुराणहरूमा पनि सुन्नुभयो भने राजाहरूले जितेर चाहिँ नि के अश्वमेध यज्ञ गर्थे अरे, घोडा छोडिदिने, आफ्नो घोडा जहाँ जान्छ त्यसलाई चाहिँ मेरो राज्य बनाउने भन्ने थिएन।
यज्ञ, त्यहाँ सबै हो
अब यो चिन्तनबाट आएका राजाहरू न हुन् र त्यो बेला राज्य भनेको लडाइँ गरेरै जित्ने हो होइन, लडाइँ गरेरै जिते।
हो, तरबारको बलमा होइन।
र एउटा मान्छेहरूमा के भ्रम छ भनेदेखि पृथ्वीनारायण शाहले जितेको भनेको गण्डकदेखि पूर्व हो कि गण्डकभन्दा पश्चिम पृथ्वीनारायण शाहले जितेको छैन। पहिला एकपटक पाल्पासम्म एट्याक गर्न गए क्या अरे, तनहुँ एट्याक गरे, हारे, हारेपछि नुवाकोटतिर आएर मेचीसम्म पुगे। त्यहाँभन्दा पश्चिम त उनी गएका होइनन्, त्यहाँभन्दा पश्चिम त बहादुर शाहको पालादेखि हो नि त परसम्म पुगेको।
हजुर हजुर,
त्यस कारण मान्छेहरूले अहिलेको नेपाल पृथ्वीनारायण शाहले बनाएको भनेर जे गर्छन् नि त्यो चाहिँ इतिहासलाई अलिकति बाङ्गो कुरा हो जस्तो लाग्छ होइन।
बहादुर शाहले गरेको भन्नु खोज्नुमा।
पृथ्वीनारायण शाहले पहिला गोर्खा राज्य निर्माण द्रव्य शाहले जग बसाए, त्यो जगमा टेकेर पृथ्वीनारायण शाहले गोर्खाभन्दा पूर्वको भाग चाहिँ एकीकरण गरे भनौँ, जिते, बनाए।
थालनी उहाँले गरे।
त्यसभन्दा पछि बहादुर शाहले गोर्खाभन्दा पश्चिम र मेची पारीको भाग चाहिँ नै बहादुर शाहले जिते। त्यहाँबाट चाहिँ अङ्ग्रेजसँग युद्ध भयो, फेरि अङ्ग्रेजले धेरैजसो भाग फिर्ता लग्यो। सुगौली सन्धि मार्फत चाहिँ यति भाग बाँकी थियो। त्यहीमा मध्ये नि चारवटा जिल्लाहरू बाँके, बर्दिया, कैलाली, कञ्चनपुर चारवटा चाहिँ जिल्ला जङ्गबहादुरले गोराहरूलाई खुसी बनाएर पुरस्कार गरेर लिएर आए।
कञ्चनपुर इन्डियाको सिपाही विद्रोह।
यसरी जङ्गबहादुरले पुरस्कार गरेर लिएर आएको चारवटा जिल्ला, अनि त्यसपछि बहादुर शाहलेहरूले जितेको गण्डक पश्चिमका क्षेत्रहरू खसान, मगरात आदि इत्यादि, र पृथ्वीनारायण शाहले जितेको चाहिँ नि यो पूर्वको भाग र सार त चाहिँ नि सुगौली सन्धिले निर्धारण गरेको भूभाग नेपाल हो। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने इतिहासको साँचो विश्लेषण गर्दा अहिले राजाहरूको यो र शाह, खास गरी यो पृथ्वीनारायण शाहको उत्पात गरेको महेन्द्रको पालादेखि हो कि, त्यहाँभन्दा अगाडि साह्रो थिएन। अब राजाहरू सबै खतम थिए, राजा ठिक छ भन्नलाई अरू त बिचका त काम लाग्ने कोही पनि थिएन। अनि त्यो पृथ्वीनारायण शाहलाई एकताको प्रतीक सबै आदि इत्यादि भनेर इतिहासलाई पनि आफ्नो शक्ति अनुसार लेखिने न हो, यथार्थ चाहिँ यो देखिन्छ। जे भए नि उनी महत्त्वाकाङ्क्षी राजा हुन् र उनका कामले एउटा अहिलेको नेपाल निर्माणमा योगदान पुर्याएको छ, त्यसलाई आलोचना गर्न परेन होइन।
नेपाल निर्माण त गरे, नयाँ नेपालको निर्माण चाहिँ गरेकै हुन्, योगदान छ।
नेपाल निर्माणमा उनको योगदान छ होइन, उनले मात्रै गरे त्यो कुरा चाहिँ हुँदै होइन होइन।
होइन, त्यहाँ तपाईँका हाम्रा सन्तति पनि लडाइँ गरेका छन्।
उनले मेरो बाजे नै द्रव्य त्यो बहादुर शाहसँग लड्दै गएर उहाँ टिस्टा पुगेपछि बहादुर शाह मरेपछि आएर इलाममा बसेका बाजेका पूर्वमा कटेलका सन्तान थुप्रो छन्।
हो।
त्यस कारण लडाइँ त जनताले नि गरे, विषय नगर्चीले नि गरे होलान् होइन, सहयोग गरे होलान्, तर भिन्दै कुरा उनको नेतृत्वमा गोर्खा पूर्वको भाग उनले एकीकरण गरे होइन, त्यसलाई चाहिँ आफ्नो अधीनस्थ ल्याए र गोर्खाभन्दा पश्चिमको भाग चाहिँ बहादुर शाहको पालाको युद्धले आयो।
हो हो, उहाँले पनि हो हो। हो
त्यस कारण यिनीहरूको संयुक्त प्रयत्न अहिलेको नेपाल निर्माणमा छ। लास्टमा त त्यो 4 जिल्ला ल्याउने कुरा त जङ्गबहादुरको नि योगदान छ नि होइन, जङ्गबहादुरको नि योगदान छ।
हो, जङ्गबहादुरले नै हो नि, सिपाही आफै लडाइँ गर्न गएका थिए त, उनी आफै तरबार बोकेर लडाइँ गर्न गएका थिए नि।
त्यस कारण त्यो बहादुर शाह, पृथ्वीनारायण शाह र लास्टमा जङ्गबहादुर र बाँकी रहेको कुरा गर्दा सुगौली सन्धिले निर्धारण गरेको नेपाल नेपाल हो होइन।
हो।
अब त्यसो भएको हुनाले म पृथ्वीनारायण शाहलाई सबै कुरा चाहिँ उनै हो नेपाल निर्माता भनेर भन्ने पक्षमा चाहिँ म छैन होइन।
हजुर हजुर।
तर उनले यो भागलाई जोड्ने काममा गरेको मेहनत चाहिँ लाई अन्यथा भन्न सकिँदैन
अब जस्तो यहाँ अहिले अघि मैले प्रश्नमा भनेको थिएँ, कीर्तिपुरको युद्धमा कालु पाण्डेको नेतृत्वमा गरिएको थियो होइन। यहाँ चाहिँ 17 धार्नी नाक कान काटिएको कुराहरू चाहिँ इतिहासमा आउँछ, त्यो कहीँ कतै पढ्नु भएको छ हजुरले?
होइन। यस्तो कुरा त हामीले पढ्यौँ होइन, तर त्यो कति सत्य छ। दमन भयो सार त उनले किर्तिपुरमा पटक पटक हारे, उनको काजी कालु पाण्डेसम्म मारिए नि त होइन, कालु पाण्डेसम्म मारिए।
हो। हो।
त्यसले गर्दा उनी किर्तिपुरेसँग आक्रोशित थिए भन्ने कुरा देखिन्छ र त्यो आक्रोशमा जितुवाले आएर हारेकाहरूमाथि नृशंस दमन गरेको कुरा चाहिँ पक्का हो।
हो।
अहिले पनि म परारै एकपटक माले हाम्रो वामदेव हुँदाखेरिमा यहाँ माथि चाहिँ किर्तिपुरको डाँडामा हामी केन्द्रीय समितिको बैठक बसेका थियौँ।
हो,
अस्ति म खोज्दै गएँ, भेट्टाइनँ, त्यहाँ एउटा ढुङ्गो छ कतै, ठुलो ठुलो ढुङ्गो छ अरे त्यहाँ।
त्यो लामो खालको ढुङ्गो।
त्यो ढुङ्गामा बसेर अहिले पनि किर्तिपुरेहरूले वर्षको एकपटक त्यो चाहिँ नि दरबार छैन, बसन्तपुर दरबार जहाँ राजा बस्थ्यो, त्यता फर्केर 3 पटक थु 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 गर्छन् रे अहिले पनि ढुङ्गामाथि चढेर।
हो, बस ढुङ्गामाथि चढेर।
त्यति घृणा छ नि त किर्तिपुरका मान्छेहरूलाई अहिले पनि शाहहरूप्रति घृणा छ, किनभने उनले यिनका राज्य लुटेर लगे नि त। अब त्यस कारणले अब लुटेर लागेकाहरू पूर्वको किराँत थियो हाम्रो राज्य लुट्यो होइन, लिम्बुवान थियो लुट्यो, खसान थियो लुट्यो भनेर यिनलाई यी थरीले लुटाएको रूपमा पनि हेर्छन्। तर त्यसरी हेर्नभन्दा विशेष गरी साना भुरे टाकुरे राज्य मात्रै बाँकी बसिरहेको भए भारतमा ब्रिटिस राज चाहिँ नै चलिरहेको बेलामा नेपालको अस्तित्व त्यो भुरे टाकुरे राजाहरूले मात्रै धान्न सक्ने थिएनन्, जसले गर्दा नेपाल पनि ब्रिटिस उपनिवेशभित्र पस्ने र त्यहाँ ब्रिटिस उपनिवेशमा पसेको भएदेखि नेपाल स्वतन्त्र नहुने र त्यही भारतको एउटा अङ्ग हुने खतरा चाहिँ थियो। त्यो खतराबाट जोगाउन चाहिँ उनले गरेको योगदानलाई यो अलि बलियो राज्य बनाएको हुनाले अङ्ग्रेजसँग चाहिँ जो लड्ने हैसियत नेपालले निर्माण गरेर नेपालको स्वतन्त्र हैसियत तयार भयो, त्यसको लागि चाहिँ हामीले पृथ्वीनारायण शाहलाई जस दिनुपर्छ भन्ने लाग्छ।
हो। हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
Audio Jungle.
समाजकाे आवाज.com।